नेपालको सडक पूर्वाधार अब नयाँ युगमा प्रवेश गर्ने संकेत देखिएको छ। वर्षौंदेखि धुलामे, साघुरा र जीर्ण सडकको समस्या भोगिरहेका नेपालीले अब अन्तर्राष्ट्रिय स्तरका चिल्ला, फराकिला र आधुनिक सडकमा यात्रा गर्ने अपेक्षा गर्न सक्ने अवस्था बनेको छ। बालेन सरकारका अर्थमन्त्री स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट मार्फत सडक पूर्वाधारलाई उच्च प्राथमिकतामा राख्दै ठूला परियोजनाका लागि अर्बौं रुपैयाँ विनियोजन गरेका छन्। सरकारले ल्याएको योजनाले अब नेपालका सडक यात्रा गर्ने माध्यम मात्रै नभई आर्थिक समृद्धिको आधार बन्ने संकेत पनि दिएको छ। सरकारले राष्ट्रिय राजमार्ग, सुरुङ मार्ग, फ्लाइओभर, अत्याधुनिक पुल तथा द्रुत मार्ग निर्माणलाई प्राथमिकतामा राखेको छ। यसअघिका सरकारहरूले वर्षौंदेखि लथालिङ्ग छाडेका सडकहरू सम्भवतः अब यो एक वर्षभित्रमै चिटिक्क बन्नेछन्। विशेष गरी देशका प्रमुख राजमार्गलाई स्तरोन्नति गर्दै अन्तर्राष्ट्रिय मापदण्ड अनुसार विस्तार गर्ने लक्ष्य लिइएको छ। पूर्व पश्चिम राजमार्ग, काठमाडौँ तराई द्रुत मार्ग, पृथ्वी राजमार्ग, कर्णाली करिडोर, सिद्धार्थ राजमार्ग, अरनिको राजमार्ग, कालीगण्डकी करिडोर, गल्छी स्याप्रुबेसी सडक, नौबिसे मुगलिन सडक, मध्य पहाडी राजमार्ग, हुलाकी राजमार्ग तथा मदन भण्डारी राजमार्गलाई सरकारले विशेष प्राथमिकतामा राखेको छ। यी राष्ट्रिय राजमार्गहरूको निर्माण तथा स्तरोन्नतिका लागि मात्रै सरकारले 2 खर्ब 86 अर्ब 52 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। यसमध्ये पूर्व पश्चिम राजमार्गलाई 4 लेनमा विस्तार गर्न मात्रै 37 अर्ब 46 करोड रुपैयाँ छुट्याएको छ। यसले देशको पूर्वदेखि पश्चिमसम्मको यातायात प्रणालीलाई थप सुरक्षित, सहज र तीव्र बनाउने अपेक्षा गरिएको छ। त्यस्तै राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई द्रुत मार्गका लागि सरकारले 17 अर्ब 34 करोड रुपैयाँ बजेट व्यवस्था गरेको छ। द्रुत मार्ग अन्तर्गत 40वटा पुल निर्माण गरिनेछ भने थप 5.4 किलोमिटर सुरुङ मार्ग यही वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। साथै थानकोट चितलाङ र टोखा छहरे सुरुङ मार्गको अध्ययन पनि अघि बढाइने भएको छ। सरकारले सिद्ध बाबा सुरुङ मार्ग यही वर्ष सम्पन्न गर्ने घोषणा गरेको छ भने सिद्धार्थ राजमार्गलाई समेत द्रुत मार्गका रूपमा विकास गर्ने योजना अघि सारेको छ। यस्तै द्रुत मार्गसँग जोडिने लिङ्क रोडलाई पनि प्राथमिकतामा राखिएको छ। मध्य पहाडी पुष्पलाल राजमार्गका लागि 2 अर्ब 16 करोड रुपैयाँ र हुलाकी राजमार्गका लागि 4 अर्ब 65 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। यी योजनाले देशको यातायात क्षेत्र मात्रै होइन, व्यापार, पर्यटन र समग्र आर्थिक विकासमा समेत ठूलो परिवर्तन ल्याउने विश्वास गरिएको छ।
1028 किलोमिटर लामो पूर्व पश्चिम राजमार्गलाई 4 लेनमा स्तरोन्नति गर्ने कार्य 5 वर्षभित्र सम्पन्न गर्नेछौँ। यसै वर्ष कमला कञ्चनपुर र नारायणगढ बुटवल सडक खण्ड स्तरोन्नति कार्य सम्पन्न हुनेछ। आगामी वर्ष काकडभिट्टा लौकही, कमला बागमती, बुटवल गोरुसिंगे र धानखोला लमही खण्ड अन्तर्गत 80 किलोमिटर सडक स्तरोन्नति गर्नेछौँ। बागमती पथलैया, नारायणगढ हेटौँडा र गोरुसिंगे चन्द्रौटा खण्डको स्तरोन्नति सुरु गर्नेछौँ। पकली कञ्चनपुर, चन्द्रौटा धानखोला र कोहलपुर गड्डा चौकी सडक खण्डको स्तरोन्नतिको अध्ययन सम्पन्न गर्नेछौँ। पूर्व पश्चिम राजमार्गको लागि रु 37 अर्ब 46 करोड विनियोजन गरेको छु। काठमाडौँ तराई मधेस द्रुत मार्गमा आगामी वर्ष 40वटा पुल र 5.4 किलोमिटर सुरुङ निर्माण सम्पन्न गर्नेछौँ। द्रुत मार्गको लिङ्क रोड निर्माण सुरु गर्नेछौँ। यस मार्गको लागि रु 17 अर्ब 64 करोड विनियोजन गरेको छु। मेची, अरुण, तमोर, भेरी, सेती कोरिडोर र खुटिया दिपायल सडकको स्तरोन्नति कार्यलाई तीव्रता दिइनेछ। काठमाडौँ चक्रपथ विस्तार अन्तर्गत कलङ्की वसुन्धरा खण्ड विस्तार कार्य सुरु गर्नेछौँ। वसुन्धरा चाबैल कोटेश्वर खण्डको डिजाइन सम्पन्न गर्नेछौँ। टोखा छहरे सुरुङ मार्गको विस्तृत सम्भाव्यता अध्ययन गर्नेछौँ। कर्णालीको जनजीवनलाई सहज गर्न जाजरकोटको मुलसामदेखि जुम्लाको टोप्ला सुरुङ मार्गको सम्भाव्यता अध्ययन गर्नेछौँ। खुरकोट चियाबारी, थानकोट चितलाङ, मझिमटार शक्तिखोर र चिसापानी बबई सुरुङ निर्माण सम्बन्धी अध्ययन गर्नेछौँ। प्रमुख सडक चोकमा ट्राफिक सङ्केत, चोक सुधार, सडक रेखाङ्कन, क्र्यास ब्यारियर र डिभाइडर जडान तथा मर्मतलाई निरन्तरता दिई सडक सुरक्षाका लागि रु 2 अर्ब 46 करोड विनियोजन गरेको छु। बर्दिवासदेखि काठमाडौँ तराई मधेस द्रुत मार्ग प्रस्थान बिन्दुसम्मको रेल मार्ग निर्माण कार्य अगाडि बढाउनेछौँ। निर्माणाधीन बथनाहा विराटनगर तथा जनकपुर जयनगर बर्दिवास रेलमार्गको बाँकी कार्य सम्पन्न गर्न रकम विनियोजन गरेको छु। आगामी वर्षदेखि काठमाडौँ उपत्यका लगायतका प्रमुख सहरी सडकको नियमित मर्मत सम्भार गरी धुलो मुक्त एवं खाल्टाखुल्टी मुक्त बनाउनेछौँ। सडकको राष्ट्रव्यापी मर्मत सम्भार अभियानका रूपमा सञ्चालन गर्न रु 28 अर्ब 52 करोड विनियोजन गरेको छु। राजमार्गका उच्च जोखिमयुक्त स्थानमा जलवायु अनुकूलित संरचना निर्माण गर्नेछौँ। पहिरोका कारण राजमार्गमा हुने अवरोधलाई तत्काल हटाई सेवा सुचारू गर्न रु 3 अर्ब 17 करोड विनियोजन गरेको छु।
महिलाहरूको सुरक्षित आवागमन सुनिश्चित गर्न सीसी क्यामेरा सहितको आधुनिक ब्लू बस सेवा सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाउनेछौँ। 1028 किलोमिटर लामो पूर्व पश्चिम राजमार्गलाई 4 लेनमा स्तरोन्नति गर्ने कार्य 5 वर्षभित्र सम्पन्न गर्नेछौँ। यसै वर्ष कमला कञ्चनपुर र नारायणगढ बुटवल सडक खण्ड स्तरोन्नति कार्य सम्पन्न हुनेछ। आगामी वर्ष काकडभिट्टा लौकही, कमला बागमती, बुटवल गोरुसिंगे र धानखोला लमही खण्ड अन्तर्गत 80 किलोमिटर सडक स्तरोन्नति गर्नेछौँ। बागमती पथलैया, नारायणगढ हेटौँडा र गोरुसिंगे चन्द्रौटा खण्डको स्तरोन्नति सुरु गर्नेछौँ। पकली कञ्चनपुर, चन्द्रौटा धानखोला र कोहलपुर गड्डा चौकी सडक खण्डको स्तरोन्नतिको अध्ययन सम्पन्न गर्नेछौँ। पूर्व पश्चिम राजमार्गको लागि रु 37 अर्ब 46 करोड विनियोजन गरेको छु। काठमाडौँ तराई मधेस द्रुत मार्गमा आगामी वर्ष 40वटा पुल र 5.4 किलोमिटर सुरुङ निर्माण सम्पन्न गर्नेछौँ। द्रुत मार्गको लिङ्क रोड निर्माण सुरु गर्नेछौँ। यस मार्गको लागि रु 17 अर्ब 64 करोड विनियोजन गरेको छु। मेची, अरुण, तमोर, भेरी, सेती कोरिडोर र खुटिया दिपायल सडकको स्तरोन्नति कार्यलाई तीव्रता दिइनेछ। काठमाडौँ चक्रपथ विस्तार अन्तर्गत कलङ्की वसुन्धरा खण्ड विस्तार कार्य सुरु गर्नेछौँ। वसुन्धरा चाबैल कोटेश्वर खण्डको डिजाइन सम्पन्न गर्नेछौँ। टोखा छहरे सुरुङ मार्गको विस्तृत सम्भाव्यता अध्ययन गर्नेछौँ। कर्णालीको जनजीवनलाई सहज गर्न जाजरकोटको मुलसामदेखि जुम्लाको टोप्ला सुरुङ मार्गको सम्भाव्यता अध्ययन गर्नेछौँ। खुरकोट चियाबारी, थानकोट चितलाङ, मझिमटार शक्तिखोर र चिसापानी बबई सुरुङ निर्माण सम्बन्धी अध्ययन गर्नेछौँ। प्रमुख सडक चोकमा ट्राफिक सङ्केत, चोक सुधार, सडक रेखाङ्कन, क्र्यास ब्यारियर र डिभाइडर जडान तथा मर्मतलाई निरन्तरता दिई सडक सुरक्षाका लागि रु 2 अर्ब 46 करोड विनियोजन गरेको छु। बर्दिवासदेखि काठमाडौँ तराई मधेस द्रुत मार्ग प्रस्थान बिन्दुसम्मको रेल मार्ग निर्माण कार्य अगाडि बढाउनेछौँ। निर्माणाधीन बथनाहा विराटनगर तथा जनकपुर जयनगर बर्दिवास रेलमार्गको बाँकी कार्य सम्पन्न गर्न रकम विनियोजन गरेको छु। आगामी वर्षदेखि काठमाडौँ उपत्यका लगायतका प्रमुख सहरी सडकको नियमित मर्मत सम्भार गरी धुलो मुक्त एवं खाल्टाखुल्टी मुक्त बनाउनेछौँ। सडकको राष्ट्रव्यापी मर्मत सम्भार अभियानका रूपमा सञ्चालन गर्न रु 28 अर्ब 52 करोड विनियोजन गरेको छु। राजमार्गका उच्च जोखिमयुक्त स्थानमा जलवायु अनुकूलित संरचना निर्माण गर्नेछौँ। पहिरोका कारण राजमार्गमा हुने अवरोधलाई तत्काल हटाई सेवा सुचारू गर्न रु 3 अर्ब 17 करोड विनियोजन गरेको छु। महिलाहरूको सुरक्षित आवागमन सुनिश्चित गर्न सीसी क्यामेरा सहितको आधुनिक ब्लू बस सेवा सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाउनेछौँ।